नमस्ते।
तपाईँ?
मैले कसरी चिन्छु भने मेरो यो साथीको छोरी हो। म यो गोठाटार यो एरियामा बसेको ऊ 15-16 वर्ष भयो र उसले एउटा सानो पार्लर पहिले त्यो चोकदेखि उसले पार्लर सुरु गर्यो। त्यो पार्लर गर्दा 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 उसले विवाह पनि गर्यो। विवाह गरेपछि उसको छोरी पनि भयो। छोरी हुँदा हुँदा उसले पार्लर चलाइराखेको थियो। त्यसपछिबाट गएर फेरि अहिले जुन फ्लाइटमा बसेको थियो त्यहाँ पनि पार्लर गर्यो। त्यसपछिबाट पनि उसले एकदम राम्रो गर्दै आयो। राम्रो गर्दै आएपछि उसले यो चोकमा फेरि आएर यसले यतिका भाँती यो सबै गरेर आज फेरि यो चोकमा सारेको नै उसले 2.5 वर्ष भयो। र उसले राम्रोसँग पार्लर गर्दै र उसले उसको बाउ आमा भाइ र सबैजना बिरामीहरू हुनुहुन्छ उहाँ। र भाइको त 3-4 चोटि अपरेसन गरेको र बुवालाई पनि 2 दिन 3 दिनमा हस्पिटल लैराख्नुपर्छ। र त्यो अवस्थामा पनि उसले आफ्नो एउटा छोरी भए पनि छोराको रूपमा बसेर उसले एकदम परिवार हेरेर उसले राम्रो गरिराखेको थियो। र उसले विगत उसको श्रीमानसँग पनि उसले 1 वर्ष अगाडि छोडपत्र गरिसकेको रहेछ। त्यसपछिबाट उसले यो पार्लर चलाइराखेको थियो। उसका साथीहरू नि यहाँ हुनुपर्ने, अहिले हुनुहुन्न। पार्लर चलाइराखेको थियो। पार्लर चलाउँदा चलाउँदै यो विष्णु भन्ने एकजना अब उहाँ मिडियामा बोलिराख्नु भएको छ।
जो विष्णु तामाङ उहाँसँग अहिले मिडियामा बोलिराख्नु भएको।
हजुर, उहाँसँग बोलिराख्नु भएको छ। अनि उहाँ नै आएर अब उहाँहरूको 1 वर्ष जति भइसकेछ उहाँको, अब उहाँहरू बस्ने खाने डुल्ने भइसकेको रहेछ। अनि त्यसपछिबाट अब उहाँले एकदम माया दिनुभयो होला, फसाउनु भयो होला, अब हरेक कुरा भयो होला। हुँदा हुँदा उहाँहरू उहाँपट्टि जानुभएछ। उहाँपट्टि जाँदा जाँदा उहाँहरू आउने बस्ने खाने डुल्ने अब सबै कुराहरू उहाँको भइसकेछ। भइसकेपछि अब रात दिन फेरि त्यति हुँदा हुँदै उहाँ अब विष्णुले उहाँलाई पैसा दिनुभएको अरे। अब के कति दिनुभयो, अब विष्णु नै हुनुहुन्छ, अहिले उहाँ पनि जेलमा हुनुहुन्छ, के कति पैसा दिनुभएको थियो उहाँ नै हुनुहुन्छ। अनि त्यसपछि आएर उहाँले फेरि उहाँलाई रात दिन टचर दिइराख्नु भएछ कि टचर दिइराख्नु भएछ। टचर दिँदा दिँदै आज उहाँले आफ्नो बाउ आमा भाइ सबैजनालाई उहाँले एउटा छोरी होइन छोराको रूपमा उहाँले आफ्नो सबै काम गरेर बसिराख्नु भएको थियो र राम्रो व्यवसाय गर्नुभएको थियो। आज जब विष्णु छिरेपछि उहाँले सुसाइड गरिदिनु भयो के, इन्टरभ्यू दिन जानुभयो, इन्टरभ्यू दिन आएपछि उहाँ आएर सुसाइड गरिदिनु भयो। र अब यो पार्लर कसले जिम्मा लिने, यो पार्लर कसले उ गर्ने, उसको बुवा भाइ आमालाई कसले हेर्ने, अब रोशनीले न्याय पाउने कि नपाउने, अब यिनी कुराहरू त हुन त अब भोलि होलान् कुराहरू। र अहिले उहाँ थुनी पनि राख्नु भएको छ, उहाँ चौकीमा हुनुहुन्छ अरे। अब कतैबाट जोडिया होलान्, उहाँसँग साथीहरू नि यहाँ हुनुहुन्छ, कहाँ जानुभयो, कतैबाट जोडिया होलान् नि। अब उहाँ छोडपत्र दिएर बसिराख्नु भएको रहेछ। अब कतैबाट जोडिएर सायद उहाँले पनि छोडपत्र दिएर उहाँको पनि बच्चा छ अरे। र अनि उहाँले पनि गरेर हजुर विष्णु भन्ने
को विष्णु भन्ने व्यक्तिको उहाँको पनि अर्को विवाह भएर उहाँको पनि अर्को बाटो चाहिँ केटाकेटी छ।
हजुर छोडिसक्नु भएको रहेछ अरे भन्ने छ। अब अहिले चाहिँ विवाद चलेको चाहिँ फेरि उहाँ बाहिरबाट यहाँ आएर अनि फेरि उसैसँग हिँड्यो अरे भन्ने विवाद चाहिँ त्यसरी चलेको भनेर सुन्नमा आएको थियो। नै यो त त्यस्तो गर्ने केटी त होइन, यो त्यसरी सुसाइड गरेर त्यस्तो गर्ने केटी होइन। यत्रो व्यवसाय गरेर यत्रो सञ्चालन गरेर चलाइसकेको मान्छेले आज सुसाइड गर्ने त थिएन। छोराको रूपमा सबैजनालाई परिवार हेरेर बसेको थियो। अब किन सुसाइड गरिन्, कसरी गरिन्, अब यो त उनले गर्नुपर्ने स्थिति त थिएन। आखिरी आज त्यही विष्णु छिरेपछि त यस्तो भयो होला त, यसैले त उसको जिन्दगी तहस नहस गरिदियो त। भने अब यो विष्णुले पनि अब यिनलाई चाहिँ कुन विषयको कानुनले सजाय देला नि, तर अब यिनका बाउ आमा भाउ कसले हेर्ने, अब यो पार्लर कसले सञ्चालन गर्ने, यो पार्लर पनि त जिम्मा लिने हुने मान्छे चाहियो। उहाँले पनि कति कतिका ऋण लिनुभयो होला, अब त्यो ऋणको के हुने हो, अब कोही फाइनेन्सबाट लिनुभयो होला, कोही व्यक्तिबाट लिनुभयो होला। यसले गर्दाखेरि अब रोशनीले पनि न्याय पाउनु पर्यो।
ओ my God, केही दिन अगाडि हैन गुड टिभीमा मैले यो रोशनी गुरुङको यो इन्टरभ्यू हेरेको थिएँ हैन। दुईजना अब श्रीमान श्रीमती भनौँ अथवा प्रेमी प्रेमिका भनौँ हैन, उनीहरूको लेनदेनको हिसाब किताब नमिलेर अथवा पारिवारिक वातावरण नमिलेर चाहिँ हाम्रो यस्तो यस्तो भयो भनेर उनी गुड टिभीमा गङ्गा लामा को युट्युब च्यानलमा आएर उनले इन्टरभ्यू दिएकी थिइन् भने आज एक घन्टा मात्रै भयो के उनले सुसाइड गरिसकिन् भनेर चाहिँ न्युज आएको छ। कतिको सत्य हो, सत्य नै होला, किनभने दुईजना दिदीबहिनीहरू आएर चाहिँ उनीहरूले भनेका छन् इन्टरभ्यू दिएर ऊ भइसकेपछि चाहिँ उनले सुसाइड गरेकी छन् भनेर। अपत्यारिलो कुरा के, अब कसले उनलाई मर्न बाध्य बनायो, कसले के भयो, घर व्यवहार के थियो, केटासँग कस्तो उयो थियो, त्यो त उनलाई थाहा भएको कुरा हो होइन, हामीलाई त थाहा भएन। अब सपना जस्तै लाग्यो क्या मलाई मान्छेको जीवन हेर्नु त। अब त्यो पार्लर रित्तै छ, यसो हेर्दाखेरि बुझ्दाखेरि थर्ड पर्सनले गर्दाखेरि आफ्नो जिन्दगी किन गुमाउनु, किन कमजोर बनिनु नि, कसले मर्न बाध्य बनायो उनलाई, त्यो धेरै कुराहरू छ होइन। सो हामीले त अब सोच्ने र मूल्याङ्कन गर्ने कुरा मात्र हो। अब न्याय चाहिँ उनीहरूको परिवारले दिलाउनुपर्छ होइन। आखिर उनले म यस्तो साहसी मान्छे हो, मेरो बाबुआमा पाल्नुपर्छ, मेरो भाइ बिरामी छ, मैले सबैलाई हेर्नुपर्छ भनेर एउटा छोरी पनि थिइन् क्यारे, उनको बच्चा पनि छ, कसरी यो निर्णय लिइन्? ओ my God, म त त्यो शरीरभरि काँडा उम्रिँदैछ क्या मान्छेको होइन, मुड हो क्या, कतिखेर के हुन्छ, कुन कुराको टचरले कतिखेर आफैलाई नै सिद्ध्याउँछ थाहा नहुँदो रहेछ साथीहरू। ओ my God, उनको आत्माले शान्ति पाओस्, स्वर्गमा बास मिलोस् भन्न चाहे। अब अरू के भन्न सकिन्छ गाइज। धेरैजनाले हेट गरेको थियो के रोशनीलाई, ए यो नै यस्ती हो, बुढो त सोझो सोझो टाइपको छ, यो अलि बढी बोल्ने खालकी रहेछ, कुखुरी बास्यो भने के हुँदैन कसो हुँदैन भनेर भने के धेरै मान्छेहरूले कमेन्टमा पनि। सो अहिले उनले आफ्नो हत्या आफै गरेकी छन् गाइज, सो स्याड।
एउटा दिदीको अस्ति मैले इन्टरभ्यू हेरेको थिएँ कि, त्यो बोयफ्रेन्ड र गर्लफ्रेन्डको झैझगडाको इन्टरभ्यू हेरेको होइन, टिकटकको क्लिपहरू आउँदाखेरि चाहिँ फरी पेजमा आइरहेको थियो कि, अनि मैले हेरेको थिएँ। अनि त्यहाँ सबैले कति प्रायः जस्तो कमेन्टले चाहिँ केटीलाई नै गाली दिइरहेको थियो कि, अनि गाली दिइरहेको थियो। अनि अहिले यहीँ बस्दा बस्दै पनि टिकटक हेरेको फरी पेजमा आएँ क्या, ल त्यही दिदीको सुसाइड गरिदिनु भएछ क्या। अनि म त एकछिन कस्तो नराम्रो लाग्यो क्या, अब चिनजान त छैन केही छैन, त्यही पनि भिडियो हेर्दाखेरि अलिकता 2-3 दिन अगाडि हेर्दाखेरि त्यो दिदीले नराम्रो भनिराखेको थियो नि त कमेन्टतिर। अनि फेरि एक्कासी सुसाइड गर्दा फेरि सुसाइड गर्नेको पनि मैले कमेन्ट हेर्न गएको, किन सुसाइड गरेको रे, किन यस्तो बुद्धि ल्याएको अरे भनेको थिएँ कि। तर म एउटा कुरा मेरो मनको कुरा भन्छु ल, कतिलाई राम्रो लाग्ला कतिलाई नराम्रो लाग्ला है। अब त्यो दुईजना केटा र केटीको बिचमा त गलत र सही को भनेर त उनीहरू दुईजनालाई थाहा हुन्छ कि भगवान्लाई थाहा हुन्छ कि। हामीले भिडियोको भरमा हेरेर जज गर्नु चाहिँ मिल्दैन। अब त्यो कमेन्टहरू हेर्न सकेन होला आफन्त धेरै, जसले के आफ्नो इज्जत हेर्छ नि त्यसले चाहिँ के लाग्दो रहेछ भने बाँच्नुभन्दा मरेको बेस्ट चाहिँ लाग्दो रहेछ कि। त्यो बेला सम्झाउने मान्छे हुनुपर्दो रहेछ, सम्झाउने मान्छे भएन भने चाहिँ, भयो भने चाहिँ सायद त्यो बुद्धि आउँदैन थियो होला। त्यो बेला उहाँको सम्झाउने मान्छे भएन कि उहाँलाई धेरै त्यो सुसाइडै गर्न, मतलब बाँच्नुभन्दा मर्नै बेस्ट जस्तो लागेर म सुसाइड गर्नुभयो होला है। तर कस्तो के हुन्छ नि, कुनै टाइम मलाई पनि यस्तो दिन आएको थियो, मलाई पनि एक टाइम यस्तो आएको थियो नि, म नाम खुलाएर म पनि सुसाइड गरौँ कि क्या हो है, मलाई पनि आफ्नो इज्जतभन्दा प्यारो केही लाग्दैन क्या। मैले त्यो सोचेको थिएँ है। तर पछि फेरि के सोचेँ थाहा छ, मेरो छोराको त म बाहेक कोही पनि त छैन, म साँच्चीकै सुसाइड गरेँ भने मेरो छोरा टुहुरो नै हुन्छ। त्यो बेला मेरो सम्झाउने मान्छे पनि भयो। अनि अर्को कुरा मलाई के लाग्यो थाहा छ, आफू चाहिँ सही हुनुपर्छ, दुनियाँले अम्लो उठाएर पनि केही हुँदैन, दुनियाँ केहीको मतलब छैन होइन, आफू राम्रो हुनु पर्यो। अनि भगवान् सब भगवान्ले देख्छ क्या, भगवान्ले हेर्छ। म चाहिँ त्यस्तो हेरेर हिँड्छु। अनि सायद उहाँलाई सम्झाउने मान्छे भएन होला, अनि उहाँले त्यो हरेक कुराहरू देख्यो, त्यो झेल्यो, अनि बाँच्नुभन्दा म मर्छु भन्यो होला। तर मर्नुतिर चाहिँ कोही नलाग्नु है, मैले त त्यही भन्छु, जीवन हो, हामीले यस्तो ठेस लाग्दा लाग्दै उठ्ने हो कि, हामीलाई हरेक कुराहरूको आरा पाउँछ, हामीलाई राम्रो पनि आउँछ नराम्रो पनि आउँछ, हामीले झेल्दा झेल्दै जानुपर्ने रहेछ। त्यस्तो हामीले हरेक कुराहरू झेलेर चाहिँ उठेको मान्छेहरू एकदम दह्रो हिँड्छ क्या। अनि त्यही भएर अनि जो कोहीलाई पनि भन्छु क्या, त्यो थोरै भिडियोको भरमा जज गरिदिएर कमेन्टहरू नगरिदिनु होला। त्यो कमेन्टले गरेर पनि कति मान्छेले सुसाइड गर्छ नि थाहा छ। अनि त्यही भएर मलाई कस्तो नराम्रो लाग्यो कि म आफूले फिल गरेर आफू पनि कुनै दिन त्यो ठाउँमा भएर चाहिँ भनेको, फेरि तपाईँहरू त्यो झट्टै जज गर्न नआइदिनु।